बाउले नै छोराछोरीलाई मारेर उनीहरूको रगत पिउन थालेपछि के हुन्छ त? नमस्ते सबैजनालाई, आजको हाम्रो मुभी रहेको छ द एक्जोरिस्ट। यो मुभी एउटा सत्य घटनामा आधारित रहेर बनेको छ भने यो मुभीको IMDb rating 8.0 out of 10 रहेको छ। मुभीको सुरुवात इराकको एउटा हट्ला नामको सहरबाट हुन्छ। त्यहाँ केही वस्तु खोज्नको लागि जमिन खनिँदै थियो। अब यहाँ म्याडलिन नामको एउटा फादरलाई देखाइन्छ जो यही जमिन खन्न सामेल थिए। त्यहाँ उनले एउटा राक्षसको ताजिब भेटाउँछन् जुन पिजाजु नामको राक्षसको थियो। पिजाजु बलवान राक्षस थियो जसले गर्मीमा खडेरी पारिदिन्थ्यो भने जाडो र पानी परेको बेलामा किराहरूको हुल पठाइदिन्थ्यो र ती किराहरूले खेतीलाई नष्ट पारिदिन्थे, जसले गर्दा मान्छेहरू भोक भोकै मर्न पर्थ्यो। यस्तो खतरनाक राक्षसको पनि एकदमै ठुलो दुश्मन थियो जसको नाम लमास्तु थियो, जुन पनि एउटा राक्षस नै थियो। लमास्तुले आफ्नो आमा र छोराछोरीलाई देखि सहन्थेन। उसले आफ्नै छोराछोरीलाई मारेर उनीहरूको रगत पिउँथ्यो। पिजाजु राक्षस नै किन नहोस् तर उसले आमा र आफ्नो छोराछोरीलाई लमास्तुबाट बचाउँथ्यो र मान्छेहरूले पिजाजुको सहाराबाट लमास्तुसँग लड्न सधैँ अघि बढ्थे। अब यहाँ म्याडलिनलाई देखाइन्छ जुन पिजाजुको शालिग अघि उभिएको छ, जहाँ उनले दुईवटा कुकुर देख्छन् जुन एक आपसमा लडिराखेका छन्, जसले यो इसारा दिन्थ्यो कि दुई दानव एक आपसमा लड्दैछन्, यानि कि पिजाजु र लमास्तु। सिन अब जर्ज टाउनमा सिफ्ट हुन्छ जहाँ क्रिस्ट म्याकनेललाई देखाइन्छ जुन यही मुभीको हिरोइन यानि कि मेन क्यारेक्टर हुन्छ र बर्क नामको डिरेक्टरको विद्यार्थीमा आधारित मुभीमा ऊ काम गर्दैछ। क्रिस्टकी 12 वर्षकी रिगन नामकी छोरी पनि थिए। क्रिस्ट निकै चर्चित नायिका थिए। उसँग प्रशस्त पैसा, सुख सम्पत्ति सबै थियो। यहाँ रिगन र क्रिस्ट सँगै छन्। क्रिस्टले छोरीको खेलौनाहरूको बीचमा एउटा बोर्ड भेटाउँछे र छोरीलाई बोर्डको बारेमा सोध्छे पनि र रिगन भन्छ कि यो मेरो खेलौना हो, म योसँग कहिलेकाहीँ खेल्छु। क्रिस्ट भन्छ कि यो गेम एक्लै खेल्न कहाँ मिल्छ र रिगन भन्छ कि नाइ, म यो गेम क्याप्टेन हौडेसँग खेल्छु। क्रिस्टले भन्छ कि ला आऊ तिमी र म यो गेम खेलौँ, तिमी मलाई सिकाऊ है यो गेम कसरी खेल्ने। जब रिगन खेल्नको लागि नजिक जान्छ अचानक त्यो बोर्ड आफै टाढा टाढा जान थाल्छ। यस्तो कुरालाई क्रिस्टले मजाकको रूपमा उडाइदिन्छ। क्रिस्ट भन्छ कि के तिमी मसँग खेल्न चाहन्नौ? मलाई यस्तै लागिराखेको छ। रिगन भन्छ कि मम्मा म होइन, क्याप्टेन तपाईँसँग खेल्न चाहन्न। क्रिस्टले दोस्रो पटक यो कुरा मजाकमा उडाइदिन्छे र सुत्न जान्छे। अचानक टेलिफोनमा कसैले फोन गर्छ। क्रिस्टले छोरी आफैसँग सुतेको देख्छे र रिगनलाई तिमी यहाँ कति बेला आयौ भनेर भन्छे, जहाँ रिगन भन्छ कि खै किन हो, म सुतेको खाट मजाले हल्लिन थाल्यो र म सुत्नै सकिनँ, त्यसैले म तपाईँ भएथिम आएँ। क्रिस्ट फेरि पनि यो कुरा इग्नोर गरिदिन्छे र बाहिर आउँछे। अचानक उसले एउटा बन्द गरिएको कोठाबाट आवाज सुन्न थाल्छे, जुन आवाज उसले पहिला पनि सुन्थे र माथिको तलामा जान्छे पनि, तर अह केही देख्दिन। भोलिपल्ट क्रिस छोरीलाई डाक्टर भएथिम लिएर जान्छे। डाक्टर उसलाई चेकअप गर्दै थिए तर अचानक रिगन उसलाई नराम्रो बिहेभ देखाउन थाल्छे र डाक्टरलाई निकै गाली गर्न थाल्छे। डाक्टर क्रिसलाई तपाईँको छोरीलाई नर्भ यानि कि स्नायुमा समस्या देखिएको छ, जसले गर्दा उसलाई धेरै रिस उठ्छ र पछि यो डिप्रेसनमा बदलिन सक्छ भन्छ। क्रिसले मेरो छोरीलाई अहिलेसम्म कुनै समस्या थिएन भनेर डाक्टरलाई भन्छे। डाक्टर भन्छ कि तिम्रो श्रीमान रिगनको साथ बस्दैन, न त ऊ रिगनसँग कन्ट्याक्ट नै गर्छ, त्यसैले र यही कारणले रिगनलाई यस्तो प्रब्लम आएको पनि त हुनसक्छ भन्छ, जसले रिगनलाई पोलिराखेको छ। अब यहाँ कारास नामको एउटा फादरलाई देखाइन्छ जसको आमालाई मेन्टल हस्पिटलमा भर्ना गरिएको छ, जसले गर्दा कारासको आमा निकै दुखी थिइन्। उनी निकै बुढी थिइन् जसको खुट्टा भाँचिएको थियो, तर उनले डाक्टरहरूलाई आफ्नो उपचार त के नजिक आउन पनि दिन्थेनन् र यही कारणले उनलाई यहाँ भर्ना गरिएको थियो। कारास आफ्नो आमालाई अर्को राम्रो हस्पिटलमा उपचार गर्न चाहन्थे, तर उनीसँग निकै थोरै पैसा भएको कारण यो चाहनामा मात्र सीमित थियो। अचानक उनको आमाको मृत्यु हुन्छ। कारास निकै दुखी हुन्छ। यता क्रिस आफ्नो घरमा पार्टी राख्छे र त्यहाँ उसको छोरी पनि आउँछे, जसले त्यहीँ आएका गेस्टहरूसँग भन्छ कि मेरो बाबा यही घरको माथिको फ्लोरमा हुनुहुन्छ र ऊ त्यहाँ उभिँदा उभिँदै सबैको अगाडि पिसाब गरिदिन्छे। यो देखेर त्यहाँ आएका मान्छेहरू अचम्म पर्छन्। क्रिस छोरीलाई नुहाइदिन्छे र उसको बेडमा सुताएर जब आफ्नो कोठामा आउन थाल्छे, अचानक रिगनको बेड निकै बेजोडले हल्लिन थाल्छ र रिगन चिच्याउन थाल्छे। क्रिस यो सब आफ्नै आँखाले देखिराखेकी थिए, तर उसलाई केही थाहा थिएन आखिर यहाँ के हुँदैछ। क्रिस फेरि पनि रिगनलाई डाक्टर भएथिम लिएर जान्छे। डाक्टरले ऊमाथि अनेक टेस्ट गर्न थाल्छन्, जहाँ रिगनलाई निकै पेन हुन्छ, तर डाक्टरले थाहा पाउँछ कि रिगन एकदमै नर्मल छे, उसलाई कुनै रोग लागेकै छैन। तर बिचरा रिगनलाई दिनदिनै झन झन पेन हुन थाल्छ, यहाँसम्म कि उसलाई खै केले हो केले उठाएर हावामा उचाल्छ अनि फेरि तल मजाले थेचारिदिन्छ। र यति बेला रिगन भन्थे कि बिन्ती छ, मलाई बचाऊ नत्र म मर्नेछु। तर क्रिस केही गर्न सक्थेन। हेर्दा हेर्दै ऊ बेहोस हुन्छे। उसले आफूले आफूलाई कन्ट्रोल गर्नै सकेकी थिएन। डाक्टरले उसलाई स्लिपिङ इन्जेक्सन लगाइदिन्छ ताकि ऊ निदाओस्। क्रिस जब आफ्नो घर आउँछ, उसले थाहा पाउँछ कि डिरेक्टर यानि कि बर्क छतबाट खसेर मरेको छ। तर त्यति बेला बर्क यानि कि डिरेक्टर रिगनसँग हस्पिटलमा थियो ताकि रिगन एक्लै नहोस्। हेर्दा हेर्दै रिगन उत्तानो परेर सिँढीबाट तल तल लतारिँदै झर्न थाल्छे र अचानक उसको मुखबाट रगत आउन थाल्छ। छोरीको यस्तो हालत देखेर क्रिस निकै डराउँछे। यहाँ डाक्टर र साइकोट्रिस्टलाई पनि थाहा थिएन कि आखिर रिगनको समस्या के हो। उनीहरूले गरेको टेस्टमा पनि केही रोग देखिएकै थिएन, ऊ निकै नर्मल थिए। यहाँ सबैले क्रिसलाई तिमी अब जादुगर भएथिम जाऊ र रिगनको उपचार गर भन्छन्। अब क्रिसलाई भेट्न विलियम आउँछ, जुन एउटा वकिल थियो जसले बर्कको केस ह्यान्डल गर्दै थियो। उसले क्रिसलाई बर्क मरेको रातको बारेमा सोध्छ र भन्छ कि बर्कको मृत्यु हुँदा अनौठो अनौठो चिज भएको थियो, यतिसम्मको कि उसको अनुहार घाँटी पछाडि पिठ्यौतिर फर्किएको थियो। उसलाई पक्का पनि राक्षसले नै मारेको हुनपर्छ। जब विलियम त्यहाँबाट जान्छ, अचानक रिगनको कोठाबाट चर्को चर्को चिच्याएको आवाज आउन थाल्छ। क्रिस हतार हतार गर्दै रिगनको कोठातिर जान्छे र गएर हेर्दा ऊ निकै हैरान हुन्छ, किनभने रिगनले आफैले आफैलाई काटिराखेकी थिए। उसले लगातार आफूलाई चोट पुर्याउँदैछ। क्रिस उसलाई रोक्न जान्छे, तर रिगन उल्टै उसलाई पनि चोट पुर्याइदिन्छे। त्यतिकैमा उनीहरूको सर्भेन्ट त्यहाँ आइपुग्छ, तर अचानक ढोका बन्द हुन थाल्छ र त्यही नजिकको सोफा आफै हिँड्न थाल्छ र ढोका भएथिम गएर रोकिन्छ, जसले गर्दा ढोका बन्द हुन्छ। यता कोठामा राखेको दराज पनि बिस्तारै बिस्तारै क्रिसतिर आउन थाल्छ र गुल्टिन थाल्छ, तर क्रिस यहाँबाट हट्छे र आफूलाई बचाउँछे। त्यति नै बेला उसको छोरीले आफ्नो टाउको घुमाएर पछाडि फर्काउँछे, जुन एकदमै सकिङ थियो। यहाँ रिगन बर्कको आवाजमा बोल्न थाल्छे र भन्छ कि हेर, तेरो क्यारेक्टरलेस छोरीले मलाई यस्तो बनाइदिए। त्यसपछि यहाँ क्रिसले थाहा पाउँछ कि बर्कलाई पनि राक्षसले नै मारेको छ र रिगनलाई आफ्नो कब्जामा लिएको छ। क्रिसले अब फादर क्यारेसलाई भेट्छ र बिन्ती गर्छ कि मेरो छोरीलाई ठिक बनाइदिनु, तर क्यारेस सुरुमा त इन्कार गर्छन्, तर क्रिसले निकै बिन्ती गरेपछि मान्छन् पनि। फादर क्यारेस रिगन भएथिम जान्छन्, जहाँ त्यो राक्षसले रिगनलाई टोटल्ली कब्जा गरिसकेको थियो। त्यो राक्षसले रिगनको माध्यमबाट क्यारेसको आमाको मृत्युबारे कुरा गरेर निकै इरिटेट गर्छ। क्यारेसलाई लाग्छ कि रिगनलाई आफ्नो आमाको बारेमा केही थाहै छैन, तर रिगन सब साँचो साँचो भन्छे। फादर बुझ्छ कि क्रिसले एकदमै सही भनेकी रहेछ। तर यहाँ झारफुक गर्नको लागि चर्चबाट पर्मिसन लिन पर्थ्यो अनि प्रुफ पनि। यहाँ रिगनको शरीरमा हेल लेखिएको थियो। रिगनको बोलीहरू क्याप्चर हुनु अनि बर्कको मृत्यु राक्षसले नै गरेको हो भन्ने कुरा फाइनल भएपछि झारफुक गर्नको लागि सुरु गरिन्छ। कारसले रेकर्डिङ सुन्दा रिगनले फादर म्यारिनको नाम लिएको पनि हुन्छ। क्यारेसले चर्चबाट पर्मिसन माग्छ, तर चर्चबाट एउटा अनुभवी फादर पठाउने डिसाइड गरिन्छ र त्यहाँ म्यारिलिनलाई नै क्यारससँग पठाइन्छ। म्यारिन क्रिसको घर जान्छन् र अचानक उनले रिगन चिच्याएको आवाज सुन्छन्। म्यारिनले रिगनको झारफुक छिटोभन्दा छिटो सुरु गर्नपर्छ भन्छन्। यहाँ काम पनि सुरु हुन्छ र झारफुक सुरु हुन थाल्छ भने रिगन पनि झन झनै चिच्याउन थाल्छे र एक्कासी ऊ हल्लिन थाल्छे। त्यहाँ सबैको अगाडि खाट हावामा उड्न थाल्छ। तर यहाँ फादरहरूले आफ्नो कामलाई निरन्तरता दिइराखेका थिए र एक्कासी खाट तल झर्छ। एक्कासी कोठाको सामानहरू यताउता खस्न थाल्छन्। यहाँ रिगन आफै हावामा उड्न थाल्छे। म्यारिन र कारस निकै मुस्किलले रिगनलाई तल ल्याउँछन् र अचानक त्यही समयमा म्यार्लिनले पेजाजुको मूर्ति देख्छन्। यहाँ कारस निकै दुखी हुन्छ। पेजाजुको कारणले नै उसको आमाको मृत्यु भएको थियो। कारस झारफुक गर्न सुरु गर्छ। कारस रिगनको नजिक जान्छ र त्यहाँ त्यो राक्षस उसको आमाको आवाज निकालेर बोल्न थाल्छ अनि भन्छ कि तैँले गर्दा नै तेरो आमाको मृत्यु भएको थियो। कारस आफूले आफूलाई कन्ट्रोल गर्नै सक्दैन। यस्तो अवस्था देखेर म्यार्लिनले उसलाई तिमी बाहिर जाऊ भन्छ र एक्लै म्यारिन झारफुक गर्न सुरु गर्छ। केही समयपछि कारस भित्र आउँछ, जहाँ उसले देख्छ कि फादर म्यारिनलाई यो राक्षसले मारिदिइसकेको छ। यो देखेर ऊ निकै रिसाउँछ र भन्छ कि रिगनलाई कब्जा नगर, सक्छस् भने मेरो शरीरमा आइजा भनेर राक्षसलाई भन्छ। राक्षसले बिस्तारै बिस्तारै रिगनको शरीर छाडेर कारसको शरीरमा प्रवेश गर्छ। कारस अब यस्तो नहोस् भनेर त्यो कोठाको झ्यालबाट हाम फाल्छ। तल मान्छेहरूको भिड हुन थाल्छ। अब फादर कारसको एउटा साथी त्यहाँ आउँछ र फादरलाई मार्न मद्दत गर्छ। रिगन बिस्तारै नर्मल हुन थाल्छे। उसलाई के के भएको थियो भन्ने कुरा केही थाहा थिएन। उसको मम्मी र ऊ यो ठाउँ छाडेर अन्त कतै जान्छन् र यसैको साथ यो मुभीको इन्ड हुन्छ। एकछिन पर्ख्नुहोस्, अलिकति बाँकी नै छ। यो मुभी सत्य घटनामा आधारित रहेर 2020 सालमा रिलिज भएको थियो र तपाईँहरूले गुगलमा पनि वर्ल्डकै नम्बर 1 होरर मुभी भनेर हान्नुभयो भने सुरुमा यही मुभीको नाम देखाउँछ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.